उपमेयरज्यू, यहाँलाई स्वागत छ।
हजुर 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 हजुर
हामीसँग पाथिभरा नगरपालिकाको फुङलिङ नगरपालिकाका उपमेयर बमबहादुर भट्टराई अहिले हामीसँग स्टुडियोमा जोड्नु भएको छ। यहाँलाई स्वागत छ उपमेयरज्यू।
हजुर, नमस्कार। हजुर नमस्कार।
उपमेयरज्यू, अहिले हामीलाई भर्खरै स्टुडियोमा प्राप्त जानकारी अनुसार 13 पाटराई गाउँपालिकामा रहेको चुवान
ए हजुर, त्यही त अहिले यहाँ कुहिरो लागिराखेको छ, पानी पनि परिरहेको छ, माथिल्लो पाथिभरातिर हिउँ परिरहेको छ।
डाँडा लागि अवस्थामा बिहान जानुभएको, अहिले त्यहाँ
हामी त्यो ठाउँमा जाँदैछौँ। हामीलाई पनि पुष्ट रूपमा यस्तै भएको भन्ने छैन। कसैले भन्छन् पारिपट्टि हेलिकप्टर चाहिँ भुइँ भुइँ कुदिराखेको थियो, अनि त्यसपछि यो कुहिरो लागेको बेलामा फेरि भरे ठुलो आवाज पनि आयो भन्ने सुन्नमा आएको छ। अनि पर्यटन मन्त्री चाहिँ रबिन्द्र अधिकारीज्यू हुनुहुन्थ्यो भन्ने कुरा पनि भइरहेको छ। त्यो क्षेत्रमा हामी गइरहेका छौँ। अब त्यो फुङलिङ नगरपालिका र फक्तालुङ नगरपालिकाको सीमा क्षेत्र चित्रे भन्ने ठाउँ चाहिँ पाथिभराको मन्दिरदेखि तल मुनिपट्टि पर्छ। एकदम अप्ठ्यारो भूगोल क्षेत्र हो त्यो।
कति टाढा हुनुहुन्छ अहिले तपाईँहरू त्यहाँबाट?
त्यो क्षेत्रमा चाहिँ कुहिरो लागिराखेको छ अहिले।
अहिले घटना
त्यहाँ हामी सदरमुकामबाट गइराखेका छौँ। हजुर हजुर,
उपमेयरज्यू, अहिले घटनास्थलबाट कति टाढा हुनुहुन्छ यहाँहरू?
हामी सदरमुकामको सुकेटारबाट अगाडि लाग्न खोजिरहेका छौँ। हामी लगभग 5-6 किलोमिटर यता पछाडिपट्टि छौँ। हामी त्यहाँ जान खोजिराखेका छौँ। हजुर,
कति तपाईँहरूलाई त्यहाँ पुग्नको लागि कति समय लाग्ला? अब
हामीलाई गाडी छ, गाडीमा 1 घन्टा झनै लाग्छ, कच्ची बाटो छ, तर त्यो गाडी बाटोबाट भन्दा पनि धेरै माथि भिर छ, त्यो भिरको एरियामा चाहिँ त्यो आवाज आएको भन्ने कुरा छ। हजुर,
नजिकको क्षेत्र गाविस अथवा त्यहाँको नजिकको प्रहरी हुनसक्छ अथवा नजिकका स्थानीयवासीहरूसँग सम्पर्क भइरहेको छ तपाईँहरूको?
त्यहाँ फोन गरिरहेको छौँ, उनीहरूले पनि यो कुहिरो र चाहिँ मौसम खराब भएको हिसाबले ठ्याक्कै यहीँ हो भन्ने कुरा उनीहरूलाई पनि छैन। कसैले चाहिँ आगलागी भएको देखिरहेको देख्यौँ भन्ने कुरा छ, कसैले चाहिँ आवाज आयो भन्ने कुरा सुन्नमा आएको छ भनेर हामीले जानकारी गराएको छौँ।
अहिले त्यहाँको मौसम कस्तो छ भन्नुहोस् त? अहिले त्यो मौसमको कारणले हुनसक्छ अथवा के कारणले हुनसक्छ होला?
मौसमै हो, विशेष त मात्र हिमालतिर हिउँ परिरहेको छ, चिसो पुरा हावा चलिराखेको छ, पुरा कुहिरो लागिरहेको छ। हजुर
अब यहाँहरूले जस्तो भनौँ न, यहाँहरूको स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ अथवा त्यहाँका स्थानीयवासीहरू, प्रहरीहरू अथवा विभिन्न व्यक्तिहरूसँग सम्पर्क भइरहेको छ त अहिले पछिल्लो पटक?
हजुर, हामी सबै सम्पर्क गरिरहेका छौँ। अब त्यो ठाउँ यही लोकेसन यही हो भन्ने कुरा चाहिँ सबैलाई जानकारी भइसकेको छ करिब करिब। हामी सबैतिर चाहिँ अब यहाँको प्रशासन, स्थानीय तह, हामी सबै त्यो क्षेत्रतिर गइरहेका छौँ प्रभु।
अरू त्यहाँ सिडिओ साहबहरू, स्थानीय प्रहरीहरू अथवा स्थानीयवासीहरूको भनाइ के पाउनु भएको छ यहाँले?
उही हामीले ठ्याक्कै हेलिकप्टर यहीँ झऱ्यो यहीँ हो भन्ने कुरा चाहिँ उहाँहरूबाट आएको छैन। त्यो पारिपट्टि माथि जङ्गलमा चाहिँ आवाज आयो, आगलागी भयो, त्यहाँनिर हेलिकप्टर भुइँ भुइँ कुदिराखेको थियो भन्ने कुरा चाहिँ आएको हिसाबले त्यहाँ दुर्घटना भयो भन्ने त्यो क्षेत्र चाहिँ अब एकदम बाटोभन्दा माथिल्लो चाहिँ अलि अभेद खालको भएको हुँदाखेरि अब हामी त्यो क्षेत्र गइराखेका छौँ।
निश्चित रूपमा आजको मौसम राम्रो थिएन बिहानदेखि नै, त्यो घटनास्थलको कुनै रेस्पोन्स पाउनु भएको छ अथवा घटनास्थलमा प्रहरीहरू पुगेको अवस्था छ कि छैन? उद्धार कार्य कस्तो अवस्था भइरहेको छ?
अहिले नै त ठ्याक्कै प्रहरी त्यो क्षेत्रमा त्यो वरिपरि प्रहरीको कुनै चाहिँ चौकीहरू छैन, प्रहरी अलिक टाढा छ, त्यसले गर्दा हामी सदरमुकामबाट पनि गइराखेका छौँ। प्रहरी चाहिँ त्यो क्षेत्रमा पनि आउने काम भइराखेको छ होइन। अहिले पनि हावापानी हल्का चाहिँ कुहिरो लागिराखेको छ यहाँको मौसम।
यो विषयमा तपाईँहरूले केन्द्रसँग अथवा प्रदेश सरकारसँग कहीँ तपाईँहरूको जानकारी भएको भएन, पत्राचार अथवा त्यो विषयमा सम्पर्क भएको भएन, के छ? उद्धारको बारेमा काठमाडौँसँग तपाईँहरूको सम्पर्क भएको छ कि छैन अथवा सम्बन्धित निकायमा, मन्त्रालयमा, पर्यटन मन्त्रालयमा अथवा कुन कुन ठाउँमा, गृह मन्त्रालयमा अथवा प्रहरीमा, हेडक्वार्टरमा, त्यो विषयमा के तपाईँहरूसँग सम्पर्क भयो, रेस्पोन्स के पाउनु भएको छ पछिल्लो अवस्था?
हजुर, हामीलाई चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि सोध्ने काम भइरहेको थियो, चाहिँ त्यहाँतिर हेली एक्सिडेन्ट भयो है, दुर्घटना भयो अरे भन्ने खालको चाहिँ कुरा सोध्नमा आइरहेको थियो। हामीले पनि त्यो सुन्नमा आइरहेको छ भन्यो योभन्दा अगाडि। अरू त्यस्तो हामीलाई पनि आधिकारिक ढङ्गले अब अरूबाट त्यस्तो यस्तो भयो, हल्ला छ के हो भनेर सोध्ने काम भइराखेको छ। हामी पनि त्यो क्षेत्रमा चाहिँ त्यस्तै आएको चाहिँ स्थानीयवासीहरूले यो खालको सुन्नु भएको छ अरे, यस्तो खालको आवाज आएको, यसरी चाहिँ त्यहाँ आगलागी भएको, त्यहाँ चाहिँ पुरा हिमपात भइरहेछ, माथिल्लो क्षेत्र कुहिरो लागिरहेछ, हामीलाई पनि थाहा छैन, हामी पनि बुझ्दैछौँ भनेर भनिरहेको छौँ हामीले। र हामी त्यो क्षेत्र जाँदैछौँ। हजुर,
तपाईँको साथमा अहिले प्रहरी, सिडिओ साहबहरू कोही हुनुहुन्छ?
उहाँ अलि अगाडि बढिसक्नुभयो भन्ने कुरा सुन्नमा आएको छ। हामी पनि गइराखेका छौँ। बाटो कच्ची बाटो छ, अप्ठ्यारो छ, हामी बिस्तारै जाँदै गइरहेका छौँ।
कतिजनाको उद्धार टोलीहरू अथवा प्रहरीहरू अथवा यहाँहरू स्थानीयवासीहरू अथवा जनप्रतिनिधिहरू गइरहनु भएको अवस्था छ अहिले?
अहिले यहाँ भएको स्थानीय जनप्रतिनिधि, यहाँको चाहिँ प्रशासन सबै त्यो क्षेत्रतिर मुभ गरिराखेका छौँ। तर पानी परेको मौसमको कारणले ठ्याक्कै क्षेत्रतिर अप्ठ्यारो परेको हिसाबले त्यसको चाहिँ लगभग 1-1.5 किलोमिटर नै तलसम्म मात्रै कति बाटो जान्छ, त्यहाँसम्म मात्रै जाने हामी कोसिस गरिराखेका छौँ। त्यो माथि जाने सन्दर्भमा त अब हिँडेर जान त्यहाँ निकै समय लाग्छ।
हो, निश्चित रूपमा यति बेला पानी परिरहेको छ, मौसम निश्चित रूपमा राम्रो छैन यहाँले भन्नुभयो। निश्चित रूपमा यहाँको जानकारी अनुसार घटनास्थलमा पनि अहिले उद्धार कार्य भइ नसकेको भन्ने हामीलाई यहाँको जानकारीबाट भएको छ कि अहिले सिडिओ अथवा प्रहरी अथवा सुरक्षाकर्मीको टोली त्यसतर्फ मुभ गरिरहेको छ र भन्ने कुरा भर्खरै पनि हामीलाई उपमेयर बमबहादुर भट्टराईले जानकारी दिनुभएको छ। दर्शकवृन्द, अहिले हामी भर्खरै पनि उपमेयर बमबहादुर भट्टराईका अनुसार अहिले उद्धार टोली भर्खर त्यसतर्फ लागेको छ र यद्यपि घटनास्थलको अवस्था अत्यन्तै भनौँ न गम्भीर अवस्था रहेको अथवा त्यहाँको भूगोल अत्यन्त कठिन रहेको र आज बिहानदेखि नै मौसम खराब भएको कारणले गर्दा ताप्लेजुङको त्यो अहिले जहाँ हाम्रो चाहिँ हेलिकप्टर दुर्घटना भइरहेको छ त्यो हेलिकप्टर दुर्घटना भएको चाहिँ क्षेत्र चाहिँ अत्यन्त कठिन भूगोलमा रहेको भन्ने कुरा उपमेयर बमबहादुर भट्टराईले पनि हामीलाई जानकारी गराउनु भएको छ। यद्यपि यस किसिमको घटनाहरू हामी कहाँ पटक पटक भएका छन् तर उद्धार कार्य तत्काल हुन सक्छ कि सक्दैन अथवा गृह मन्त्रालयले अथवा काठमाडौँले अथवा प्रधानमन्त्री कार्यालयबाट पनि त्यसतर्फ चासो दिएको, गम्भीरता देखाएको भन्ने कुरा आइरहेको छ। दर्शकवृन्द, भर्खरै हामीले ताप्लेजुङको पाथिभरातर्फ गइरहेको चाहिँ हेलिकप्टर दुर्घटना भएको खबर यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र हामीले पाथिभराको फुङलिङ नगरपालिकाको उपमेयर बमबहादुर भट्टराईलाई स्टुडियोमा सिधा सम्पर्क गरेका थियौँ र घटनास्थलतर्फ अहिले उद्धार कार्य अथवा टोली गइरहेको छ भन्ने कुरा छ। यद्यपि आजको मौसम र त्यहाँको भूगोल कठिन भएको कारणले गर्दा बाटोको अवस्था राम्रो छैन भन्ने कुरा पनि प्राप्त जानकारी अनुसार भएको छ र उपमेयरको भनाइअनुसार अझै पनि घटनास्थलमा पुग्न उद्धार कार्यको टोली पुग्न पनि अझै 1-1.5 घन्टा 2 घन्टा लाग्न सक्छ अझ र त्यो क्षेत्रको मौसम राम्रो छैन र जुन कुरा आज चाहिँ बिहानदेखि मौसम खराब मौसम कारण गर्दा हेलिकप्टर दुर्घटना भएको बताइएको छ। यद्यपि अझै पनि हेलिकप्टर दुर्घटनाको बारेमा पूर्ण जानकारीका बारेमा हाम्रा संवाददाताहरू हामी त्यसतर्फ केन्द्रित छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारी चढेको हेलिकप्टर दुर्घटना भएको छ भन्ने कुरा स्पष्ट भएको छ र ताप्लेजुङ जाँदै गरेको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको हो र हामी एयर डाइनेस्टीका सँग पनि हामी उहाँहरूसँग पनि सम्पर्कमा आउने प्रयास गरिरहेका छौँ र एयर डाइनेस्टीका चाहिँ हामी त्यो उहाँसँग पनि यो के कारणले यो र कुन अवस्थामा हेलिकप्टर गएको थियो अथवा त्यहाँको मौसम के थियो र प्राविधिक कारण हो या कस्तो अवस्थामा उडाइएको थियो हेलिकप्टर अथवा उडाउने अवस्था थियो कि थिएन भन्ने कुराको विषयमा यो विषयमा चर्चा विश्लेषण हुने नै बाँकी छ। र तेह्रथुमको आटराई गाउँपालिकामा रहेको चुहान डाँडा बनाउन लागि विमानस्थल सम्भाव्यता अध्ययन गर्न बुधबार काठमाडौँबाट उडेको हेलिकप्टर दुर्घटनामा परेको गृह सचिव प्रेम कुमार राईले बताउनु भएको छ। राज्य व्यवस्था समितिमा नागरिकताको विषयमा छलफल भइरहँदा गृह सचिव राईले सो कुराको जानकारी गराउनु भएको हो। र भर्खरै पनि हामीले पाथिभरा फुङलुङ नगरपालिकाका उपमेयर बमबहादुर भट्टराईसँग पनि सिधा सम्पर्क गरेका थियौँ र अहिले सिडिओ, स्थानीय प्रहरी र स्थानीय जनप्रतिनिधिहरू र स्थानीय वासीहरू त्यसतर्फ उद्धार कार्यको लागि गइरहेका छन् भन्ने कुरा आएको छ र घटनास्थलमा आगो लागेको अथवा चाहिँ ठुलो आवाज आएको भन्ने कुरा स्थानीयवासीहरूबाट सुनेको चाहिँ हवाला दिएर हामीलाई उपमेयरले बताउनु भएको छ। यद्यपि घटनास्थलको अवस्था चाहिँ अत्यन्त जटिल अवस्थामा, कठिन अवस्थामा भएको छ भनेको त्यहाँको भूगोल कठिन अवस्थामा छ र तत्काल त्यहाँ जान सकिने अवस्था छैन मौसमको कारणले गर्दा, र अहिले पनि चाहिँ त्यहाँ वर्षा भइरहेको छ र मौसम गडबडी छ भन्ने कुरा आइरहेको छ र मौसमको प्रतिकूल अवस्थाका बावजुद पनि उद्धार कार्य टोली त्यसतर्फ गइरहेको छ। दर्शकवृन्द, यो विषयमा हामी थप जानकारी लिएर उपस्थित हुनेछौँ र ब्रेकिङ समाचार अहिलेलाई यति नै।